ओम शान्ति। बाबाको महावाक्य आज 2083 असार 21 आइतबार छ, 5 जुलाई रिवाइज 15 डिसेम्बर 2010 को। आजको अव्यक्त मुरलीको टपिक छ मेरोलाई तेरोमा परिवर्तन गरेर, मेरोलाई तेरोमा परिवर्तन गरेर बेफिक्र बादशाह बन। सेकेन्डमा व्यर्थलाई बिन्दु लगाउने अभ्यासी बनेर हर संकल्प र समयलाई सफल गर। मेरोलाई तेरोमा परिवर्तन गरेर बेफिक्र बादशाह बन। सेकेन्डमा व्यर्थलाई बिन्दु लगाउने अभ्यासी बनेर हर संकल्प र समयलाई सफल गर। आज बापदादा चारैतिरका आफ्ना बेफिक्र बादशाह बच्चाहरूलाई देखिरहनु भएको छ। यस्तो बेफिक्र बादशाहहरूको सभा अहिले मात्रै देखिन्छ, किनकि अहिले नै बाबाले फिक्र लिएर बेफिक्र बादशाह बनाउनुहुन्छ। सबै बच्चाहरूको फिकर चिन्ता बाबाले लिनुभएर सबैलाई बेफिक्र बनाउनुहुन्छ। त्यसैले तिमीहरूको यो सभा यस समयमा नै देखिन्छ। तिमीहरू सबै सबेरैदेखि उठ्यौ भने बेफिक्र स्थितिमा स्थित हुन्छौ। खाँदा पिउँदा कर्म गर्दा कुनै फिक्र हुँदैन, सुत्दा पनि बेफिक्र। यस्ता बादशाह र बेफिक्र उठ्दा बस्दा सुत्दा बेफिक्र यस्तो अनुभव गर्छौ। बाबा हामीलाई सोध्नुहुन्छ, तिमीले हरेक कर्म गर्दा बेफिक्रको अनुभव गर। उठ्दा पनि सुत्दा पनि बाबा भन्नुहुन्छ हर समय बेफिक्र बादशाह, किनकि तिमीहरू सबैले बाबालाई फिक्र दिएर शुद्ध गर्व लियौ, त्यसैले बेफिक्र बादशाह बन्यौ। यदि ज्ञानमा चल्दा चल्दै कुनै फिक्र आउँछ भने फिक्रले के बनाइदिन्छ? शुद्ध गर्व छ भने तिम्रो निधारमा लाइटको चमक चम्किन्छ। यदि फिक्र आउँछ भने बोझको टोकरी आउँछ। भन, तिमीलाई लाइटको चमक राम्रो लाग्छ वा बोझको टोकरी? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, तिमी बेफिक्र छौ भने तिम्रो निधारमा चमक हुन्छ, यदि फिक्र छ भने बोझको टोकरी हुन्छ। तिमीलाई के मनपर्छ? बाबा हामीलाई सोध्नुहुन्छ। बेफिक्र बादशाह आत्माहरू स्वयंलाई पनि प्रिय लाग्छन् र जो यस्तो स्थितिमा उठ्छन् उनीहरूको चम्किरहेको लाइट देखेर अरूलाई कति प्यार आउँछ। त्यसैले बापदादा सदा बच्चाहरूलाई बेफिक्र बादशाहको स्थितिमा यही स्मृति स्वरूपमा टिकाइरहनुहुन्छ। त्यसैले तिमीहरूका चित्र पनि भक्तहरूले डबल ताजधारी देखाउँछन्, एउटा लाइटको ताज र अर्को विकारहरूलाई जितेको बादशाहीपनको ताज, डबल ताज देखाउँछन्। त्यसैले बापदादा सदा हरेक बच्चालाई यही दिशा दिनुहुन्छ। बापदादा सदा यही बच्चाहरूलाई बाबा निर्देशन दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। सदा मोजमा रहन धेरै सहज छ। किन सहज छ? केवल हदको मेरोपन बाबालाई देऊ। बाबा भन्नुहुन्छ हर समय मोजमा रहु, किनभने सबै बोझ बाबालाई देऊ भन्नुहुन्छ। मेरोबाट तेरो भनेमा बेफिक्र बादशाह बन्यौ। एउटै शब्दको अन्तर छ, तेरो मेरो, ते र मे। यस शब्दको अन्तरमा बेफिक्र बादशाह बन्छन्। सहज छ नि, बनेका छौ नि बेफिक्र बादशाह, के अझै फिक्र हुन्छ? बाबा हामीलाई सोधिरहनु भएको छ। यदि कहिल्यै पनि शुद्ध गर्वको सट्टा फिक्र आयो भने यसको अन्तर केवल तेरोको सट्टा मेरो मानेपछि फिक्र आउँछ। त्यसो भए सबैको प्र्याक्टिकल रिजल्ट के छ? बाबा सोध्नुहुन्छ। सबैको प्र्याक्टिकल रिजल्ट के छ? फिक्र दियौ वा बीचबीचमा शुद्ध गर्व छोडेर फिक्रमा आउँछौ?
फिक्र आउँछ कि बेफिक्र नै रहन्छौ? जो सदा बेफिक्र बादशाह रहन्छौ तिमीहरूले हात उठाऊ। बेफिक्र बादशाह पक्का हौ कि कहिलेकाहीँ बेफिक्र बादशाह माथिसम्म हात उठाऊ? बाबाले सभामा भएको सबै बच्चाहरूलाई जो बेफिक्र बादशाह छौ तिमीहरूले धेरै लामो अग्लो हात उठाऊ भन्नुहुन्छ। कहिलेकाहीँ भन्नेहरू पनि छन्। सेवाको फिक्र त्यो छुट्टै कुरा हो, तर त्यो फिक्र अरूलाई पनि बेफिक्र बनाउने साधन हो। कहिलेकाहीँ हामीले सेवा गर्दा त्यो सेवाको पनि फिक्र हुन्छ, चिन्ता हुन्छ। बाबा भन्नुहुन्छ त्यो अलग कुरा हो, किनकि सेवाको फिक्रले त अन्य आत्माहरूलाई बेफिक्र बनाउँछ। आफ्नै संस्कारले फिक्र आउँछ भने त्यसलाई त्यही समयमा नै मेरोको सट्टा तेरोमा चेन्ज गरिदेऊ। बाबालाई फिक्र देऊ। बाबा के माग्नुहुन्छ हामीसँग? फिक्र देऊ र शुद्ध गर्व ल्याऊ, किनकि बाबा आउनुभएको हो नै बच्चाहरूको फिक्र लिएर शुद्ध गर्व दिन। हामीलाई बाबाले अभिमानी त बन भन्नुहुन्छ, तर कस्तो अशुद्ध होइन, शुद्ध अभिमानी, आत्म अभिमानी, परमात्मा अभिमानी। त्यसैले चेक गर, ममा कहिलेकाहीँ धेरै समयको पुरानो संस्कार इमर्ज त हुँदैन, किनकि बाप दादाले केही समयदेखि बच्चाहरूलाई यो बताइरहनु भएको छ। वर्तमान समयअनुसार कहिल्यै पनि जे हुन सक्छ र जति बेला पनि हुन सक्छ। त्यसैले हरेक बच्चा आफैले यो अटेन्सन दिनु छ। एक सेकेन्डमा बिन्दु लगाउन चाह्यौ भने लगाउन सक्छौ। मानव कुनै पनि व्यर्थ सङ्कल्प आयो भने बिन्दुद्वारा एक सेकेन्डमा व्यर्थलाई समाप्त गर्न सक्छौ। यति अभ्यास छ। बाबा हामीलाई सोध्नुहुन्छ, कुनै पनि परिस्थितिमा कुनै पनि समयमा आफूले व्यर्थ सङ्कल्पलाई एक सेकेन्डमा फुलस्टप लगाउन सक्छौ कि त्यस समयमा त्यस परिस्थिति अनुसार पुरुषार्थ गरेर व्यर्थलाई मेटाउन आवश्यक पर्छ। लगाउँछौ बिन्दु, तर लागिहाल्छ प्रश्न चिन्ह, किन, के, कसरी। त्यस समयमा जे सोचिरह्यौ, त्यस समयमा यो सोचिरह्यौ भने आउने समयमा जुन लक्ष्य छ बाबाको साथ जान्छौँ, बाबा त सेकेन्डमा गइहाल्नुहुन्छ, किनकि बिन्दु हुनुहुन्छ र सेकेन्ड पनि बिन्दु हो र फुल स्टप पनि बिन्दु नै हो। त्यसो भए तिम्रो पनि त्यति अभ्यास छ। यसको लागि अहिलेदेखि यस अभ्यासको अभ्यासी बन्यौ भने बाबा समान श्रीमतको हातमा हात दिँदै आफ्नो घर पुग्छौ। त्यसैले बापदादाले पहिला पनि सुनाउनु भएको छ, दुई कुराको अटेन्सन अन्डरलाइन गर। दुई कुरा कुन कुन हुन्? एउटा सङ्कल्पको खजाना र अर्को समयको खजाना। खजाना त धेरै मिलेका छन्। खजाना के के खजाना दिनुभएको छ बाबाले हामीलाई ती खजानाहरू याद दिलाउनु भएको छ। ज्ञानका खजाना, शक्तिहरूका खजाना, योगद्वारा जति पनि सम्पन्न बन्ने मुख्य युक्तिहरू छन् सबै प्राप्त गराउनु भएको छ। किनकि यो सङ्गमको समय सारा कल्पमा विशेष अमूल्य समय हो। यस समयमा नै जति प्राप्त गर्न चाहन्छौ त्यति गर्न सक्छौ, किनकि यो एक जन्म महान जन्म हो। एक जन्ममा अनेकौं जन्महरूको प्रारब्ध बनाउनु छ। बाबाले हामीद्वारा पुरुषार्थ पनि गराउनुहुन्छ, फेरि समय पनि याद दिलाउनुहुन्छ। तिमीले जन्म जन्मको प्रारब्ध त यसै समयमा बनाउने हो नि, यस एक जन्ममा गर्ने हो नि। बाबा हामीलाई फेरि याद दिलाउनु भएको छ। सङ्गम युगको समय एक सेकेन्ड पनि गुमाउनु छैन। एक सेकेन्डको कनेक्सन अनेक जन्महरूसँग हुन्छ। यस सङ्गम युगको जन्म अनेक जन्मसँग जोडिएको छ। यसैले बाबा हामीलाई भन्नुहुन्छ एक सेकेन्ड पनि खेर फाल्नु हुँदैन। जम्मा गर्न यो एक वर्ष अनेक वर्षहरूको प्राप्तिको आधार हो।
त्यसैले यस समयको मूल्य सेकेन्ड वा मिनेट होइन, एक घन्टा पनि महान छ, एक सेकेन्ड पनि महान छ। अनि तिम्रो सङ्कल्प यस सङ्गमको जन्मको विशेष आधार हो। तिम्रो सङ्कल्प यस सङ्गमको जन्मको विशेष आधार हो। हेर, जसले योग लगाउँछौ, तिमीहरूले योग लगाउँदा मन मना भव भन्छौ र यो मन मना भव आधार हो फाउन्डेसनको। मनको काम नै हो सङ्कल्प गर्नु। सङ्कल्पद्वारा नै यादको यात्राको अनुभूति गर्छौ। बाबा के भन्नुहुन्छ हामीलाई? मनको काम नै हो सङ्कल्प गर्नु। यही सङ्कल्पद्वारा नै यादको यात्राको अनुभव गर्छौँ। एक अर्कामा पनि भिन्न भिन्न खास सङ्कल्प दिएर अभ्यास गराउँछौ नि। त्यसैले सबैले चेक गर, समयको गति दिनभरिमा हिँड्दा डुल्दा, कर्म गर्दा, सम्बन्धमा आउँदा अमूल्य रूपको रह्यो। बाबा हामीलाई सोध्दै हुनुहुन्छ, दिनभरि चेक गर। कुन कुरामा चेक गर्ने? समयको गति दिनभरिमा हिँड्दा डुल्दा, कर्म गर्दा, सम्बन्धमा आउँदा अमूल्य रूपको रह्यो। किनकि समय अमूल्य छ। सङ्कल्पले सर्वशक्तिमान बनाउँछ। सङ्कल्पले सर्वशक्तिमान बनाउँछ। बापदादा बारम्बार भन्नुहुन्छ, हे बापदादाका अति प्यारा दिलमा बस्ने बच्चाहरू, अब व्यर्थ खातालाई समाप्त गर। हामीलाई के भन्नुहुन्छ? बापदादाका दिलमा बस्ने बच्चाहरू, अब व्यर्थको खाता बन्द गर, सफल गर। सफल गर्नु नै सफलता हो। एक सेकेन्ड गयो यो नसोच, हर सेकेन्ड हर सङ्कल्प सफल भयो। आफैमाथि यति अटेन्सन राख्नु नै छ, फुल स्टप लगाउन यति चेकिङ गर, अलबेलापन नबन्नु। बापदादाले भन्नुभएको थियो, तर हामीले बुझेनौँ। बाबाले पढाउनु भएको पढाइलाई त्यतिखेर यस्तो नभन्नु। बाबाले पढाउनु भएको थियो, सम्झाउनु भएको थियो, तर हामीले बुझेनौँ, समयलाई सोचेनौँ। यो नभन्नु, समय यति फास्ट गइरहेको छ, जान्छ। अहिले बापदादा हरेकबाट लापरवाही लिन चाहनुहुन्छ, यो सुन्न चाहनुहुन्न। मैले बुझिनँ, सोचिनँ। अब वर्ष पनि नयाँ आउनेछ, त्यसैले नयाँ वर्ष सुरु हुनुभन्दा पहिला ब्राह्मण संसारबाट लापरवाहीको साथमा आलस्य, आलस्य पनि भिन्न भिन्न प्रकारको छ। यसको लागि अहिले जुन वर्ष पुरा हुनमा समय बाँकी छ, यसमा अभ्यास सुरु गर र नयाँ वर्ष सुरु भएपछि हिम्मत राखेर सङ्कल्प गर्नु छ र यसलाई बिदाई दिनु छ। वर्षको साथै यसलाई पनि बिदाई दिनु छ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ कि हरेक साल नयाँ साल आउँछ नि, त्यतिखेर पुराना सालका सबै कुराहरूलाई बिदाई देऊ। बाबा यो मुरली पनि डिसेम्बरमा चलाउँदै हुनुहुन्छ। त्यसैले के भन्नुहुन्छ, अब जब नयाँ साल आउँछ नि, तब यो पुराना वर्षका पुराना संस्कार, पुराना कुरा, बितेका कुरा, यी सब कुरालाई के गर, बिदाई देऊ भन्नुहुन्छ। दिन सक्छौ? दिन सक्छौ? जसले दिन सक्छौ तिमीहरूले हात उठाऊ। सबैले हात उठाए। वाह बच्चाहरू वाह, हात उठाउनमा त बाप दादालाई धेरै खुसी पार्छौ। बाप दादाले देख्नुभएको छ धेरै बच्चाहरूलाई हात उठाउनुको रिटर्न दिने कुरा याद हुन्छ। अरू कोही याद राख्नमा पनि अलबेलापन हुन्छन्। कोही बच्चाहरूले त बाबाको अगाडि प्रतिज्ञा गरेपछि त्यसलाई पुरा गर्न याद गर्छन्, तर बाबा भन्नुहुन्छ कोही बच्चाहरू त त्यो याद राख्न पनि अलबेला हुन्छन्। बाप दादासँग रुहारिहान धेरै राम्रो गर्छन्। भइहाल्छ बाबा, हजुरले हेर्नुहोला, अहिले हुन्छ, अहिले हुन्छ। बाप दादा पनि यस्ता लापरवाह बच्चाहरूको कुरा सुनेर मुस्कुराइरहनुहुन्छ हैन। कति बच्चाले भन्छन्, बाबा हजुरले केही चिन्ता नगर्नु, समय आएपछि हामी पनि सम्पन्न बन्छौँ, हैन, बनेरै देखाउला, गरिहाल्छौ नि, भइहाल्छ नि। बाबा के भन्नुहुन्छ? यस्तो लापरवाही गर्ने बच्चाहरूलाई देखेर बाबा मुस्कुराइरहनुहुन्छ। अरू के गर्नुहुन्छ र? राम्रो छ, सोध्छन्, गर्नु छ, गर्नु छ, गर्नु छ। ती लापरवाही गर्ने अलबेलापनका बच्चाले पनि के भन्छन्? गर्नु छ, गर्नु छ, गर्नु छ, त्यति चाहिँ भन्छन्। यो धेरै सोध्छन्, तर गरिरहेका छन् वा छैनन् त्यसको चेकिङमा फेरि के भन्छन्? लापरवाह हुन्छन्। त्यसैले आज चारैतिरका बच्चाहरूको कुरा बाप दादाले सुन्नुभयो अनि जसले आफ्नो देशमा आफ्ना स्थानहरूमा हेरिरहेका छन् त्यहाँ पनि राम्रो देखिन्छ, सुनिन्छ पनि। सबै बच्चाहरू देश विदेशमा विभिन्न ठाउँमा हुनुहुन्छ बाबाको सेवाको लागि। बाबा भन्नुहुन्छ ऊ बच्चाहरूलाई पनि म देखिरहन्छु, सबै प्रोग्रामहरू पनि देखिरहन्छु, बच्चाहरूको पुरुषार्थको कुराहरू पनि सुनिरहन्छु भन्नुहुन्छ। त्यसैले बाप दादा सम्मुख आउने बच्चाहरूलाई र आआफ्ना स्थानहरूमा सुन्ने हेर्ने बच्चाहरूलाई यही भन्नुहुन्छ, अब पुरुषार्थलाई, सङ्कल्पलाई र सङ्गमको समयलाई अन्डरलाइन गराऊ। कोही बाबाको बच्चाहरू सम्मुख छन्, कोही सम्मुख नभएर पनि सबै ठाउँमा सुनेर बसेका छन्। बाबा भन्नुहुन्छ, म सबै बच्चाहरूलाई यही भन्न चाहन्छु, अब पुरुषार्थलाई, सङ्कल्पलाई र यस सङ्गम युगको समयलाई विशेष ध्यान देऊ, यसमा अन्डरलाइन लगाऊ। सबै बच्चाहरू प्यारमा त धेरै जसो पास छन्, प्यारको आधारमा आफ्नो राम्रो प्रगति पनि गरिरहेका छन्। प्यारको कारण, बाबाको प्यारको रेस्पोन्स मिलेको कारण अगाडि बढिरहेका पनि छन्। तर बाबाले बुझ्नुहुन्छ, जसरी प्यारमा अनुभवी बनेर अगाडि बढिरहेका छौ, त्यसै गरी यादको सब्जेक्टमा पनि अनेक जन्महरूका विकर्म विनाश गर्नमा अझ अटेन्सन देऊ। किन विकर्म विनाश भयो भने बाबासँगै जान्छौ, नत्र पछि पछि आउँछौ। र बाबाले बुझ्नुहुन्छ प्यारको रेस्पोन्स यो हो, जे प्यार गरिएको आत्माले भन्छ त्यो गर्नु नै छ। बाबा चाहनुहुन्छ बच्चाहरूको प्यार बाबासँग छ भने ती बच्चाहरू सँगसँगै बसुन्। राजधानीमा पनि ब्रह्मा बाबाको साथमा राजधानीमा आउन्। बाबा भन्नुहुन्छ सबै बच्चाको साँच्ची नै बाबासँग धेरै प्यार छ, बाबा समान छौ भने बाबा सँगसँगै राजधानीमा पनि आऊ, सँगै बस, नजिकै बस। सब बच्चालाई बाबा आह्वान गर्नुहुन्छ। बाबा भन्नुहुन्छ बाबासँग छ भने ती बच्चाहरू सँगसँगै बसुन्। राजधानीमा पनि ब्रह्मा बाबाको साथमा राजधानीमा आउन्। राजधानीमा आउनु अर्थात् रोयल परिवारमा आउनु। तख्तमा नबसे पनि रोयल परिवारका साथी त बनुन्। यसको परख कसरी गर्ने हो? बाप दादाले पहिला पनि भन्नुभएको छ। सबै बच्चाहरूको समान पुरुषार्थ त छैन, तर रोयल परिवारमा आउनु पनि धेरै पुरुषार्थ हो। कस्तो पुरुषार्थ गर्ने बच्चाहरू रोयल परिवारमा आउँछन् त, राज परिवारमा आउँछन् त? बाबा भन्नुहुन्छ यसबारेमा त मैले पहिला पनि भनिसकेको छु। जहिलेदेखि तिमी आएका छौ, जति समय तिमी ज्ञानमा छौ, त्यति समय तिमी बाप दादाको दिल तख्त नसिन रहेका छौ भने जो धेरै समय दिल तख्तमा रहेका छन्, माटोमा खुट्टा राखेका छैनन्, उनीहरू त्यसै अनुसार रोयल परिवारमा पनि नजिकको सम्बन्धमा रहन्छन्, रोयल परिवारका हुन्छन्। त्यसैले प्यार छ। त्यसैले प्यार छ भने प्यार गरिएकाको साथ निर्वाह गर्नमा पनि पछि पर्दैनन्। जो दिल तख्त नसिन्छन् उनीहरू द्वापर कलियुगमा पनि सम्बन्धमा रहन्छन्, नजिक रहन्छन्। जो बाबाको दिल तख्त नचिन्छन् तिनीहरू फेरि सत्ययुग त्रेतामा त राजपरिवारको नजिक छँदैछन्, फेरि द्वापर कलियुगमा पनि सँगसँगै रहन्छन्, सम्बन्धमा रहन्छन्, नजिक रहन्छन्। प्यार निर्वाह गर्नेहरूले सदा दिल तख्त नसिन रहेर जन्म जन्मको हक ल्याऊ। त्यसैले बाप दादा हरेक बच्चाहरूलाई प्यार गर्नुहुन्छ। बाबाले सर्टिफिकेट दिनुभयो, प्यारको सब्जेक्टमा धेरैजसो पास छन्। सबै बच्चाहरूको रिजल्टलाई बाबा के भन्नुहुन्छ, प्यारको विषयमा सबै बच्चाहरू पास छन्, धेरैजसो पास छन्। अब सबै सब्जेक्टमा पास हुनु नै छ, पास हुनु छ, साथै रहनु छ। जुन बच्चाहरू पहिलो पटक आएका छौ तिमीहरू उठ। बाबा फेरि नयाँ नयाँ बच्चाहरूलाई उमङ्ग उत्साह भर्दै हुनुहुन्छ। पहिलो पटक आएका आधा क्लास त नयाँ छ, आएका छौ, आएकोमा बाप दादा आउने बच्चाहरूको स्वागत गरिरहनु भएको छ। बधाई छ, पहिलो पटक आएकोमा बधाई छ। आउन त लेट आएका छौ, तैपनि टु लेटभन्दा पहिला आएका छौ, पछि आए पनि ढिलो त आयो नै, तर बाबा नै फर्केर गएपछि आएका त छैनौ नि भन्नुहुन्छ। अब यो अटेन्सन राख्नु छ, थोरै समयमा तीव्र पुरुषार्थी बनेर आफ्नो भविष्य जति बढाउन चाहन्छौ त्यति तीव्रद्वारा अगाडि बढाउन सक्छौ, त्यति नै फेरि तीव्र पुरुषार्थद्वारा अगाडि बढाउन सक्छौ। किनकि तैपनि अझै पनि पुरुषार्थ गर्ने मार्जिन छ। बाबाले हामीलाई के भन्नुहुन्छ, समय सकिएको छैन, अझै पनि तिम्रो अगाडि पुरुषार्थ गर्ने समय केही छ है भन्नुहुन्छ। पुरुषार्थ गर्ने मार्जिन छ, जति अगाडि बढ्न चाहन्छौ त्यति अगाडि बढ्न सक्छौ। बाप दादा र यो दैवी परिवारले तिमीलाई सँगसँगै अगाडि बढ्न भाइब्रेसन दिनेछन्। त्यसैले अगाडि बढ, हिम्मत राख, हिम्मत तिम्रो र मद्दत बाप दादा र परिवारको, अगाडि बढ, ठिक छ नि? हस् हजुर भन, अगाडि बढ। अच्छा, हामीले हिम्मत गऱ्यौँ भने बाप दादाको पनि मद्दत मिल्छ र फेरि ईश्वरीय परिवारको पनि मद्दत मिल्छ, त हामी फेरि अगाडि बढ्न सहज हुन्छ। त्यसैले बाबा के भन्नुहुन्छ, हस् भन, पुरुषार्थ गर, अगाडि बढिरह, तिम्रो साथमा यति ठुलो परिवार साथमा बाबा नै हुनुहुन्छ भनेर बाबाले हामीलाई एकदम शक्तिशाली बनाउनुहुन्छ। अच्छा, बाबा फेरि मधुबन निवासीहरूसँग मिल्दै हुनुहुन्छ। मधुबन निवासीहरू त लक्की छन्। अलिकति सङ्गठनलाई पक्का बनाएर साथी बनाऊ, अरू कुनै कुरामा साथी नबनाउनु। यसमा एक अर्कालाई साथी बनाएर पहिलो नम्बर मधुबनले लिनुपर्छ। लिन्छौ, जे बित्यो त्यो बित्यो, जेसुकै भए पनि सबैले देखे सुनेर मधुबन निवासीहरूलाई त धेरै गोल्डन चान्स छ। मधुबनमा आए, त्यसैले मधुबन निवासीहरू मिलेर यस्तो होइन पाण्डव भवन छुट्टै हो वा अरू कुनै स्थान छुट्टै हो, होइन, मधुबन अर्थात् सबै एक हुन्, हैन। बाबाले त्यहाँको छुट्टै छुट्टै कम्प्लेक्सलाई त छुट्टै छुट्टै होइन भन्नुहुन्छ, त्यहाँका सबै भागहरू मिलाएर एउटै मधुबन हो भन्नुहुन्छ। त्यसैले मधुबन निवासीहरूले बुझेका छन्, गर्नेछौँ। जसले सेवा गर्छ उनीहरूले हात उठाऊ, सबैले उठाए। जसले बुझेका छौ तिमीहरूलाई गर्नु के ठुलो कुरा हो र? बाप दादा हुनुहुन्छ, दादीहरू हुनुहुन्छ, त्यसैले ठुलो कुरा त होइन। दादीहरूले के बुझ्छन्? मधुबन निवासीहरू त नम्बर 1 हुन्। राम्रो छ, बाबाले यसो गरेर देखाउन सबैलाई भन्नुभएको छ। र मधुबन त मधुबन हो। बाबा फेरि के भन्नुहुन्छ, मधुबन भनेको त मधुबन नै हो। मधुबन जस्तै भन्ने ठाउँ त धेरै होलान्, तर मधुबन नै त सबै ठाउँमा जाँदैन, हुँदैन पनि। तिमीहरू सबैले भाइब्रेसन दिनु छ, भइहाल्छ, कुनै ठुलो कुरा होइन, विघ्नको नाम निशान छैन। मानव कुनै कुरा भयो, लेनदेन गरेपछि खतम। केही समय पहिला दादी भएको बेलामा एकपटक सबैले पाठ पक्का गरेका थिए। बाबाले फेरि कुरा याद दिलाउनु भयो। बडी दादी हुँदाखेरि बाबाले यो मुरली चलाउनुभन्दा 3-4 वर्ष पहिला त दादीजीले शरीर छोडिसक्नुभएको थियो। त्यसैले बाबा फेरि के भन्नुहुन्छ, केही समय पहिला दादी भएको बेलामा एकपटक सबैले पाठ पक्का गरेका थिए।
हस् हजुरको हुन्न शब्द होइन, हस् हजुर हैन। दादी हुनुहुँदा सबैले एउटा पाठ यस्तो पक्का गरेथे, कसैको शब्दबाट पनि नाइ, हुन्न, सक्दिन यस्ता शब्द कसैले नै निकाल्दैनथे। के भन्नुहुन्छ बाबा? हस् हजुर भनेर सबै यस्तो मात्रै भाषा बोल्थे भन्नुहुन्छ। हुन्न शब्द होइन, हस् हजुर धेरै राम्रो, धेरै राम्रो। त्यसैले मधुबन पहिलो नम्बरमा आउँछ। बाप दादालाई मधुबनप्रति शुद्ध गर्व छ नि, हरेक जोनलाई शुद्ध गर्व छ। अहिले मधुबन अगाडि आएको छ, तर बाप दादा सबै जोनलाई भन्नुहुन्छ हस् हजुर मिठा आत्माहरू हुन्। यो सबैको पाठ पक्का छ, पक्का छ नि। इनाम त मधुबनले लिनुपर्छ। मानव सेकेन्डमा बितेकोलाई बितेको भन्न सक्छौ, मानव पुरुषार्थी हौ, भई पनि हाल्यो, तर बितेकोलाई बितेको भनेर उड्नेहरूले पछाडिकोलाई छोडिदिन्छन् अनि मात्र उड्छन्। त्यसैले धेरै राम्रो। अब हामीलाई के भन्नुहुन्छ बाबा? अहिलेसम्म जे भयो भयो सबै कुरा छोडिदेऊ, बितेकोलाई छोडिदेऊ, तिमी उड, उडेपछि ती पछाडिका कुरा पछाडि नै रहन्छन् भन्नुहुन्छ। त्यसैले धेरै राम्रो। अब गुजरातले कुनै नवीनता गरोस्। बाप दादाले दिल्ली निवासीहरूलाई पनि भन्नुभयो अब नवीनता गर्नु छ। बाप दादालाई समाचार मिल्यो, अहिले युवाहरूले विदेश र देश मिलेर जुन आरम्भ गरेका छन् त्यसमा राम्रो रिजल्ट हुन सक्छ। अहिले त आविष्कार सुरु गरेका छन्, तर भारतवर्ष र विदेश दुवै मिलेर अझै कमाल गर्न सक्छन्। अहिले त आरम्भ गरेका छन्, तर दिल्ली निवासीहरूले हिम्मत राम्रो राखे, सुरु गरेका छन्। अहिले विश्वमा यो फैलियोस् अनि विदेश र देश मिलेर एक ब्राह्मण परिवार बनेको छ र विश्वको अगाडि विश्वलाई पनि एक बनाउँछन्। सुरु त भएको छ नि। अहिले मुस्लिम मानिसहरू पनि अगाडि बढिरहेका छन्, तर अब यस्तो ठुलो प्रोग्राम बनाऊ जसमा मुख्य देशहरूबाट आउन् र विश्वमा यो प्रसिद्ध होस्। सबै एक पिताका बच्चाहरू आपसमा भाइ बहिनी हुन्। ब्रदरहुड, सिस्टरहुड, यो आवाज फैलिरहोस्। सबै आत्माका पिता एक बाबा हुनुहुन्छ, अरू सबै आपसमा भाइ बहिनी हुन्। बाबा भन्नुहुन्छ यो आवाज चारैतिर फैलियोस्। एउटै स्थितिमा सबैतिरका मानिसहरूको विशेष अनुभव होस्। प्लान त बनाइरहेका छौ सबैले। अहिले बेहदका बाबा नै अहिले बेहदमा नै गइरहेका छन्। सबैलाई थाहा होस् यो एक ईश्वरीय परिवार हो, यो कुरा प्रसिद्ध होस्। बाँकी त सबै जति पनि आउँछौ सेवा पनि गरिरहेका छौ, पुरुषार्थ पनि गरिरहेका छौ र ईश्वरीय कार्य हो, यो पनि दुनियाँको लागि प्रसिद्ध हुन्छ। एक परिवार हो। अच्छा, चारैतिरका बच्चाहरूलाई बाप दादाले अहिले बधाई दिइरहनु भएको छ। हरेक दिन हरेक घन्टा अगाडि बढेकोमा बधाई छ। बच्चाहरूको यात्रा त पछाडि जाने कुरै छैन। हरेक दिन हरेक घन्टा हरेक मिनट गरेर यात्रा अगाडि बढिरहेको छ। समयले तिम्रो प्रतीक्षा गरिरहेको छ। तिमीले समयको प्रतीक्षा नगर्नु। तिमीले समयलाई जति समाप्तिको समीप ल्याउन चाहन्छौ त्यति समाप्तिको समीप ल्याउन सक्छौ। समय आएपछि तयार हुनु यो तिमी ब्राह्मणहरूको सङ्कल्प हुनु हुँदैन। बाबा जतिखेर पर्छ त्यतिखेरै टर्छ भन्ने बानी पनि त बनाउनु हुँदैन। समय आएपछि भइहाल्छ नि, टरिहाल्छ नि, यस्तो सोच्नु हुँदैन भन्नुहुन्छ बाबा। तिमीले समयलाई समीप ल्याउनु छ। समयले बाबालाई भन्छ, अब ब्राह्मण आत्माहरूले म समयलाई समीप ल्याउनु छ। प्रकृतिले पनि बाबालाई भन्छ, अब समाप्तिलाई समीप ल्याउनु छ। त्यसैले बाप दादाले के जवाब दिनुहुन्छ, के जवाब दिनुहुन्छ बाबा हामीलाई सोध्दै हुनुहुन्छ। हैन? बाबाले अब के जवाब दिनुहुन्छ, के दिनुहुन्छ जस्तो लाग्छ भनेर बाबा हामीलाई सोध्नुहुन्छ। समय आइ नै हाल्छ यो भन्नुहुन्छ। तिम्रो तर्फबाट यस जवाब दिनुहुन्छ। के जवाब दिनुहुन्छ भन, के जवाब दिनुहुन्छ? अब समाप्तिलाई समीप ल्याउनु अर्थात् स्वयंलाई सम्पन्न सम्पूर्ण बनाउनु, किनकि बाप दादा एक्लै जानुहुन्न, बच्चाहरू सहित जानुहुन्छ। त्यसैले मिति तय गर्नु छ, कहिलेसम्म काम त दिनुभएको छ, अब आपसमा राय सल्लाह लिनु छ। बाप दादाले प्रकृतिलाई के जवाब दिनुहुन्छ? प्रकृति धेरै चिन्तित छ, दुखी आत्माहरू मनमा धेरै कराइरहेका छन्। अब मनसा सेवा धेरै बढाऊ, मनसा सेवा गर्छौ तर यो सेवा लगातार बढिरहोस्, त्यो सेवा अझै बढाऊ, किनकि प्रकृति र दुखी आत्माहरू बाबा कहाँ आउँछन्, कराउँछन्। त्यसैले तिमीले उनीहरूलाई के शान्ति वा सुखको अनुभूति गराऊ। तिनीहरूले एक सेकेन्डको शान्ति पनि चाहन्छन्, भन्छन् अलिकति शान्ति दिनु, अलिकति शान्ति दिइदेऊ। जसरी भोको मानिस हुन्छ उसले ठान्छ जेसुकै भए पनि खानको लागि केही मिलोस् अलिअलि। बाबा भन्नुहुन्छ भोको मानिसले मिठो चिज पक्कै खोजेको हुँदैन, धेरै पनि खोजेको हुँदैन, जेसुकै भए पनि खानको लागि केही मिलोस्, अलिकति भए पनि खानको लागि केही मिलोस्। त्यसैले अब मनसा सेवालाई पनि बढाऊ। बाचाको सेवा त चलिरहेको छ, यसमा बापदादा खुसी हुनुहुन्छ। अच्छा, बापदादाले जुन होमवर्क दिनुभयो त्यो याद राख्नु र राख्न लगाउनु छ। बाबा फेरि हामीलाई भन्नुहुन्छ बापदादाले जुन होमवर्क दिनुभएको छ त्यो पनि हामी स्वयंले पनि याद राख्नु छ र अरूलाई पनि याद गरेर राख्न लगाउनु छ। बाबाले हामीलाई कति सेवाहरू दिनुभएको छ। स्वपुरुषार्थ गर्ने, खुसी रहने, व्यर्थ सङ्कल्प नगर्ने, जे भयो त्यो सेकेन्डमा फुल स्टप लगाएर अगाडि बढ्ने, यी सबै हामीलाई बाबाले पुरुषार्थमा पर्ने कुराहरू भन्नुभएको छ। त्यो कुरालाई सदा याद राख्न भन्नुभयो। अच्छा, बाप दादाका दिल तख्त नसिन बच्चाहरूलाई विश्व कल्याणको कर्तव्यमा सदा अगाडि बढ्नेहरू बच्चाहरूलाई बाप दादा दिल दृष्टि दिँदै दिलको प्यार र बधाई छ, बधाई दिइरहनु भएको छ। हरेक बच्चाले टाढा बसेर पनि सम्मुख अनुभव गरिरहेका छन् र बाप दादा सबै बच्चाहरूलाई दिलमा समाहित गर्दै बच्चाहरूसँग नमस्ते नमस्ते भनिरहनु भएको छ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान, स्नेह र शक्ति रूपको सन्तुलनद्वारा सेवा गर्ने सफलता मूर्त भव। स्नेह र शक्ति रूपको सन्तुलनद्वारा सेवा गर्ने सफलता मूर्त भव। विस्तारमा छ, जसरी एउटा आँखामा बाबाको स्नेह र अर्को आँखामा बाबाद्वारा मिलेको कर्तव्य सेवा सदा स्मृतिमा रहन्छ। यस्तो स्नेही मूर्तको साथसाथै अब शक्ति रूप पनि बन। स्नेहको साथसाथै शब्दहरूमा यस्तो जहर होस्, शक्ति होस्, जसले कसैको पनि हृदयलाई स्पर्श गरिदेओस्। जसरी आमाले बच्चाहरूलाई जस्तो सुकै शब्दहरूमा शिक्षा दिइन् भने पनि आमाको स्नेहको कारण ती शब्द कठोर वा तितो महसुस हुँदैनन्। बाबाले हामीलाई बुझ्नको लागि कति सजिलो उदाहरण दिएर सम्झाउँदै हुनुहुन्छ। जसरी आमाले बच्चाहरूलाई जस्तो सुकै शब्दहरूमा शिक्षा दिइन् भने पनि आमाको स्नेहको कारण ती शब्द कठोर वा तितो महसुस हुँदैनन्। त्यसैगरी ज्ञानका जति पनि सत्य कुराहरू छन् तिनलाई स्पष्ट शब्दहरूमा भनिदेऊ, तर शब्दहरूमा स्नेह समाहित भएको होस्, त्यसपछि सफलता मूर्ति बन्छौ। स्लोगन, सर्वशक्तिमान बाबालाई साथी बनायो भने पश्चातापबाट छुट्छौ। सर्वशक्तिमान बाबालाई साथी बनायो भने पश्चातापबाट छुट्छौ।
अव्यक्त इशारा। ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। जसरी सूर्यका किरणहरू फैलिन्छन् त्यसै गरी मास्टर सर्वशक्तिमानको स्थितिमा स्थित भएर शक्तिहरू र विशेषता रूपी किरणहरू चारैतिर फैलिएको अनुभव गर। बाबाले हामीलाई हरेक कुरा उदाहरण दिएर स्पष्टसँग सम्झाउनु भएको छ। जसरी सूर्यका किरणहरू फैलिन्छन् त्यसै गरी मास्टर सर्वशक्तिमानको स्थितिमा स्थित भएर शक्तिहरू र विशेषता रूपी किरणहरू चारैतिर फैलिएको अनुभव गर। यसको लागि म मास्टर सर्वशक्तिमान विघ्न विनाशक आत्मा हुँ। यस उच्च स्वमानको स्मृतिको सिटमा स्थित भएर योगलाई ज्वाला रूप बनायो भने कुनै विघ्न सामुन्नेसम्म पनि आउन सक्दैन। बाबाले हामीलाई सदा निर्विघ्न रहनको लागि फेरि अर्को उपाय बताउनुहुन्छ कि चारैतिर किरण फैलिएको अनुभव गरौँ र त्यसको लागि म मास्टर सर्वशक्तिमान विघ्न विनाशक आत्मा हुँ। यस उच्च स्वमानको स्मृतिको सिटमा स्थित भएर योगलाई ज्वाला रूप बनायो भने कुनै विघ्न सामुन्नेसम्म पनि आउन सक्दैन। अच्छा, ओम शान्ति।